Hello everyone, welcome to our video, new video, and in this video we are going to talk about carbene. So this video is mainly applicable for the students who are in MSc third semester and BSc third year, okay, mainly in chemistry. So this is one of the reaction intermediate, carbene, and in this video lecture we will divide the carbene in two video lecture. So in first video lecture we are going to talk about the introduction of the carbene and its preparation, and in second video we are going to talk about the reactions, okay, reactions involved in the carbene. So without any delay, let's get started. So first of all, what are carbenes? Carbenes are neutral electron deficient species, electron deficient and divalent as well. And then it has highly reactive and it contains sextet of electron sextet, we call it transient species as well, transient species we can call this. And we have, so यसमा के हुन्छ भन्दा two non-bonded electron and two covalent bonds are present हुन्छन्। Okay, this is the general introduction. अब यसमा चाहिँ यसको अर्को कुरा, यसको लाइफ टाइम हेर्ने हो भने लेस देन 1 सेकेन्ड हुन्छ, हैन। अब आइसोलेट गर्न चाहिँ सकिन्छ, एकदमै लो टेम्परेचरमा यसलाई के गर्न सकिन्छ त, आइसोलेट गर्न सकिन्छ, हैन। Low temperature isolation we can talk with isolation, okay, less than 1 second चाहिँ के रहेछ यसको लाइफ, हैन। सो अर्को कुरा भनेको चाहिँ यसले के काम गर्छ त भन्दा acts as strong electrophile, okay. त्यो नर्मल इन्ट्रोडक्सन्स भइहाल्यो। अब हामी कहाँ जान्छौँ त भन्दाखेरि यसको नोमेनक्लेचर अथवा यसको नर्मल हेर्नु पर्दा मैले भनेको थिएँ नि, दुईवटा चाहिँ कोभ्यालेन्ट बोन्ड छन्, हैन। सो अनि दुईवटा चाहिँ के छ त नन बोन्डिङ इलेक्ट्रोनहरू छ यहाँ, हैन। So this is carbene and we call it methylene as well. So जस्तै अब CCl2 भयो, यहाँ दुईवटा राख्नु पर्यो, यो भयो भने डाइक्लोरो कार्बिन अथवा डाइक्लोरोमिथाइलिन भन्न पनि सकिन्छ, हैन। त्यसपछि अब हामी यस्तो साइक्लिकमा पनि जान सक्छौँ, जस्तो यस्तो छ, हैन, साइक्लोप्रोपाइलिडिन भन्न सकिन्छ। त्यसपछि अरू पनि हुनसक्छ, जस्तो इक्जाम्पलमा this one, so यहाँ दुईवटा electron, so it is dialkyl methylene, हैन, यो भन्न पनि सकिन्छ। त्यो डिफ्रेन्ट छ, हैन। अब अर्को कुरा यो कसरी जेनेरेट हुन्छ, यो मिथाइलिनको कुरा अलिकति हामीले यहाँ हेर्छौँ। मिथाइलिन कसरी जेनेरेट हुन्छ भने बाई फोटोलाइसिसबाट जेनेरेट हुन्छ। फोटोलाइसिस केबाट, योबाट जेनेरेट गर्न सकिन्छ डाइएजोमिथेनबाट, हैन। अनि त्यसपछि यो मिथाइलिन भनेको चाहिँ सबैभन्दा अलिकति रियाक्टिभ जुन छ स्पेसिस पनि हो हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा, हैन। पछि कुरा पनि गरौँला हामीले। अनि त्यसपछि यसमा के छ भन्दाखेरि अर्को कुरा, एउटा कुरा के बुझ्नु पर्यो भने हामीले फोटोलाइसिस अर थर्मोलाइसिस पनि, थर्मल प्रोसेस पनि गर्न सक्छौँ। तर यहाँ यिनीहरूको स्पेसिफिसिटी के हो भने जुन फोटोलाइसिस छ त्यसले के जेनेरेट गर्छ त भन्दाखेरि इनर्जेटिक, धेरै इनर्जेटिक र अनसेलेक्टिभ जेनेरेट गर्छ, हैन। तर हाम्रो थर्मोलाइसिसले के गर्छ त, थर्मोलाइसिस, थर्मो भनेको हिट, लाइसिस भनेको टुक्रिने, यसले के गर्ने भयो त स्टेबल बनाउँछ, स्टेबल एन्ड के बनाउने भयो त भन्दा सेलेक्टिभ कार्बिन बनाउँछ है। सो यो दुईवटा प्रोसेसबाट हामीले के गर्न सक्छौँ त, बनाउन सक्छौँ। अब तपाईँहरूलाई लागिरहेको होला यो कार्बिनको नाम किन सिङ्गलेट र ट्रिप्लेट भन्ने हुन्छ होइन? कार्बिनलाई दुईवटा अब डिभाइड गरिन्छ दुईवटा टाइपमा। त्यो दुईवटा टाइपमा गरेको डिभाइड के को हो त? जस्तो टाइप्सको कुरा गरौँ हामी। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सिङ्गलेट ट्रिप्लेट होइन। अब किन भनेको होला यो कुरा पहिला बुझ्छौँ है त। जस्तो यस्तो छ, यो सिङ्गलेट हो, यो ट्रिप्लेट हो है। त्यो दुईवटा नन बोन्डेड इलेक्ट्रोनहरू हुन्छ नि, तिनीहरू डिफ्रेन्ट इलेक्ट्रोनिक स्टेट्समा हुन सक्छन्। अब त्यो डिफ्रेन्ट इलेक्ट्रोनिक स्टेट्समा भइसकेपछि तिनीहरूको के छ त भन्दाखेरि के हुन्छ त अब होइन, कसरी सिङ्गलेट कसरी ट्रिप्लेट त्यो कुरा हामीले हेर्नु पऱ्यो। अब यसको के उसमा चाहिँ जस्तो सिङ्गलेटको केसमा के रहेछ त, त्यो दुईवटा जुन इलेक्ट्रोन छ त्यो दुईवटा इलेक्ट्रोनहरू के छ त भन्दाखेरि हाम्रो एन्टी प्यारलल छ होइन, एन्टी प्यारलल छ। एन्टी प्यारलल छ भनेपछि एन्टी प्यारलल छ भनेपछि यसको स्पिन के होला? यसको स्पिन मल्टिप्लिसिटी भन्ने हुन्छ एउटा, मल्टिप्लिसिटी निकाल्न म सिकाउँछु। यो 1 हुने भएको कारणले यो सिङ्गलेट भएको है। यसमा चाहिँ प्यारलल छन् दुईटा इलेक्ट्रोड, अनि यसको स्पिन मल्टिप्लिसिटी कति छ त? 3 छ। कि कसरी निकाल्ने त भन्दाखेरि पहिला सुरुमा हामीले स्पिन निकाल्नु पऱ्यो, स्पिन निकाल्नु पऱ्यो। यो दुईवटाको के हुने भयो, एउटाको +1/2 अर्कोको +1/2 हुन्छ त -1/2, सो 0। अब हामीलाई एउटा फर्मुला थाहा छ स्पिन मल्टिप्लिसिटीको, स्पिन मल्टिप्लिसिटीको 2s + 1 भन्ने। एस भनेको यो स्पिन हो, 2 × 0 + 1 गर्दा भन्ने आयो। यसको केसमा हेर्ने हो भने स्पिन कति आउँछ त? 1/2। अब यो के हुने भयो, दुइटै एउटै छ, +1/2 भनेको त 1 आयो होइन। भनेपछि यो 1 आइसकेपछि हाम्रो स्पिन मल्टिप्लिसिटी कति आउने भयो त भन्दा 2s + 1, 2 × 1 + 1 3 आयो। So that's why it is triplet है। यो कुरा हामीले पहिला सुरुमा बुझ्न पर्यो। जस्तो अब इक्जाम्पलको कुरा गर्ने हो भने यसरी लेखिन्छ नर्मल्ली, यो चाहिँ सिङ्गलेट हो, सिङ्गलेट मिथाइलिन भनिन्छ, मिथाइलिन। यो चाहिँ के हो त हाम्रो, यो चाहिँ ट्रिप्लेट मिथाइलिन। ओके, अब तपाईँहरूले यो जिन्दगीमा कहिले पनि नबिर्सिनु पर्यो है त, यो कुरा हामीले हेर्नु पर्यो। सो अब हामी कहाँ जान्छौँ त भन्दाखेरि we will go to the preparation part. Okay, so यसको प्रिपरेसन अलिकति हेरौँ कसरी गर्ने त। डिफ्रेन्ट मेथडहरू छ, डिफ्रेन्ट रियाक्सन्सहरू पनि छ, सो त्यसलाई हामीले कभर गर्ने नै छौँ होइन। फर्स्ट मेथड भनेको चाहिँ फोटोलाइसिस अफ यो किटिनलाई फोटोलाइसिस गर्न सकिन्छ होइन। फोटोलाइसिस अथवा थर्मल डिकम्पोजिसन जे गर्दा पनि हुन्छ हुन चाहिँ। फोटोलाइसिस गर्दाखेरि चाहिँ नर्मली यो चाहिँ तपाईँहरूले यसो सम्झिँदा राम्रो, 270 देखि 370 न्यानोमिटरसम्मको वेभलेन्थ भएको जुन फोटोलाइटिक रेडिएसन छ त्यसलाई गऱ्यो भने यहाँ के हुन्छ भन्दाखेरि कार्बन मोनोअक्साइड चाहिँ लिबरेटेड हुन्छ। ओके, अब मैले भनिसकेँ फोटोलाइसिसले के दिन्छ हामीलाई, एकदमै हाइली एनर्जेटिक तर अनसेलेक्टिभ कार्बिनहरू दिन्छ भने थर्मोलाइसिसले के दिनुभयो त स्टेबल र मोर सेलेक्टिभ कार्बिनहरू दिन्छ। सो यसको इक्जाम्पल रियाक्सन लेख्नु पर्दाखेरि this is ketene, sorry ketene भनेर के लेखेको मैले है। ल अब यो किटिन भयो, सो मैले एच म्यू हालिसकेपछि के हुन्छ त मलाई भने जस्तो यहाँनिर एउटा यस्तो खालको अनस्टेबल स्टेट बन्छ होइन, एक्टिभेटेड स्टेट भनौँ। अब यसमा के हुन्छ यो कुरा अलिकति हेरौँ। This is the asterisk है। अब यसमा के हुन्छ भने पहिला सुरु एक्टिभेटेड यो यता जान्छ, यो कता जान्छ त यता जान्छ। सो हाम्रो कार्बन मोनोअक्साइड निक्लियो होइन। त्यसपछि के भयो हाम्रो भन्दाखेरि सिएचएच यहाँ दुईवटा इलेक्ट्रोन आयो प्लस कार्बन मोनोअक्साइड निक्लिने भयो होइन। यही कुरा हो, अरू केही पनि खासै कुरा छैन। अब यो जुन कार्बिन छ नि, यो कार्बिन, यो त हाम्रो कार्बिन भयो होइन, यो त हाम्रो के भयो त कार्बिन भयो। अब यसले के गर्न सक्छ भने अर्को कार्बिन अर्को किटिनसँग रियाक्ट गर्न सक्छ यसले। जस्तो यो छ होइन, अब यसले के गर्न सक्छ त यसरी हामीसँग यो फेरि अर्को किटिन छ, यो किटिनसँग यसले उ गरेर के बनाउन सक्छ त भन्दाखेरि यसरी यो इथिन बन्यो होइन। यो यस्तो भयो क्या, फेरि यसमा पनि त्यही भयो, अनि फेरि के निक्लिने भयो त कार्बन मोनोअक्साइड निक्लिने भयो। सो यस्तो खालको। अनि यो यहाँ भएको चाहिँ के हो त यो र यो कम्बाइन भयो दुइटा, त्यसरी चाहिँ हाम्रो इथिन फर्मेसन भयो है त। सो यस्तो कुराहरू पनि छ, अथवा कार्बिन त्यही दुइटै मिलेरै बनेको हो यहाँ होइन, दुइटा मिलेर बन्न सक्छ। अब फोटोलाइसिसको जस्तो यो किटिन त हामीले यहाँ अराइल लिन पनि सक्छौँ है, यो आरको ठाउँमा अराइल हुन पनि सक्छ अथवा अल्काइल किटिनहरू पनि हुनसक्छ।
त्यसले के जेनेरेट गर्छ अब? अराइल अथवा अल्काइल यस्तो जेनेरेट गर्न सक्छ। यसलाई मैले एच म्युमा हालेँ भने के हुन्छ मेरो? यस्तो बन्न सक्छ, प्लस यो हुनसक्छ। यो आर जुन छ, यो के हुनसक्छ त? अल्काइल अर अराइल जे पनि हुनसक्छ, होइन? एलिफेटिक, एरोमेटिक के हो त्यो त्यो हुनसक्छ। सो त्यो अनुसार हामीले के गर्न सक्छौँ त? हामीलाई कस्तो खालको के भन्छ अरे चाहिएको हो, त्यो बनाउन सकिन्छ, होइन? अब यसमा चाहिँ अर्को डाइएजो कम्पाउन्डबाट पनि we can prepare. जस्तो इक्जाम्पल हेरौँ, सेकेन्डमा डाइएजो कम्पाउन्ड R2 यस्तो गर्न पनि सकियो। सेम यो किटिन जस्तै हो, यसलाई टूमा नराखौँ, होइन? सी यस्तो छ, होइन? यसमा प्लस आयो होला। ल हेरौँ, अब यस्तो छ भने यसमा के हुने भयो त भन्दाखेरि यसमा माइनस, I think minus हुनु पऱ्यो। ल, अब यहाँ के छ भन्दाखेरि यसलाई मैले यदि एच म्यु राखेँ भने के हुन्छ? सेम अघिको प्रोसिजर, यो इलेक्ट्रोन यहाँ जाने भयो, यो इलेक्ट्रोन कहाँ जाने भयो त? यहाँ जाने भयो। सो हामीसँग के आउने भयो त? आरसिआर यस्तो आउने भयो। This is the carbene and we got the N2 gas, होइन? यस्तो हुनसक्छ। यो फर्स्ट कार्बिन जेनेरेट गर्ने हाम्रो किटिन र डाइएजो कम्पाउन्डबाट गराउन सकिने रहेछ भने सेकेन्ड नम्बरमा चाहिँ जस्तो अल्फा एलिमिनेसन गराउन सकिन्छ। Alpha elimination in presence of, यो चाहिँ जहिले पनि यसको लागि चाहिँ in presence of strong base चाहिन्छ, होइन? स्ट्रङ बेस चाहिन्छ। जस्तै इक्जाम्पल हामीले राइमर टाइमन रियाक्सन यदि if you know, त्यसमा चाहिँ डाइक्लोरोकार्बिन बनाउँथ्यौँ, होइन? जस्तो इक्जाम्पल CHCl3लाई NaOHसँग हाल्यो भने यसले CCl3- बनाउँछ। अनि यहाँबाट माइनस Cl2, sorry, Cl- गयो भने अनि यसले के गर्छ त भन्दाखेरि CCl2को फ्री रेडिकल, यो चाहिँ राम्रो डाइक्लोरो के हो त? कार्बिन हो, होइन? अब यसको मेकानिजम के हो भने केही पनि गाह्रो छैन। यो OH माइनस जुन छ, यसले एसिडिक हाइड्रोजन हो यो, यसलाई तान्यो, तानिसकेपछि यो यता गयो, CCl3 यहाँ माइनस भयो, एउटा जुन क्लोरिन छ त्यो क्लोरिन चाहिँ आफै निक्लेर जान्छ। सो CCl2 यहाँ बन्ने भयो। This is very easiest mechanism है। सो अब निक्लेको यो जुन Cl- छ नि, यसलाई चाहिँ हामीले फेरि कार्बिनोइड भन्छौँ। कार्बिनोइडलाई अलिकति पछि पढौँला हामी, होइन? सो यो अर्को भयो। अब अर्को छ 3 नम्बरमा हामीले फोटोलाइसिस गर्न सक्छौँ। फोटोलाइसिस अफ स्मल रिङहरूलाई पनि फोटोलाइसिस गर्न सकिन्छ है। जस्तो स्मल रिङ भनेको हाम्रो साइक्लोप्रोपेन, साइक्लोप्रोपेनको फोटोलाइसिस, साइक्लोप्रोपेनलाई चाहिँ फोटोलाइसिस गर्यो भने के भन्ने रहेछ त? यसले चाहिँ कार्बिन दिँदो रहेछ है। के रहेछ त यो? फोटोलाइसिस गर्यो भने कार्बिन दिँदो रहेछ। यसले के गर्छ त भन्दा एलिमिनेट गर्छ क्या, होइन? जस्तै हेरौँ, स्टेबल अल्किनलाई एलिमिनेट गर्छ। जस्तै मानिलिउँ मेरो यो छ, ल यस्तो खालको मैले लेखेँ, होइन? यो स्ट्रेन छ एकदमै हो। अब यसमा स्ट्रेन छ, त्यही भएको कारणले के हुन्छ भने यो बोन्ड यतापट्टि गयो भने this will go there भनेपछि what will happen भन्दा यहाँनिर CH3 C CH3, ए यहाँनिर दुईवटा आयो, अर्को के भयो त? CH2 CH2। यो चाहिँ एल्किनमा स्टेबल फ्रेगमेन्टमा गयो भने this is dimethyl carbene, होइन? यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि नेमिङ गर्न पनि सक्ने भयौँ। ल, अर्को छ, जस्तै अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने कति नम्बर पुग्यो? 3, ओके, 4 नम्बरमा जस्तै इलाइडबाट पनि बनाउन सकिन्छ, इलाइड्सहरूबाट। जस्तो मानिलिउँ मेरो यस्तो खालको इलाइड्स छ, होइन? प्लस माइनस सल्फरको इलाइड्स छ, मानिलिउँ Me2, यस्तो खालको इलाइड छ। अब यसमा के गर्न सकिन्छ त मैले भन्दाखेरि फोटोलाइसिस अथवा थर्मल गऱ्यो भने यस्तो बन्ने भयो, प्लस SMe2 जान सक्छ है। This is also carbene. अर्को भनेको जस्तै डिअक्सिजनेसन गर्न सकिन्छ, डिअक्सिजनेसन अफ किटोन। किटोनको डिअक्सिजनेसन भनेको के हो त भन्दाखेरि नर्मली यसो बुझ्दाखेरि this is ketone, होइन? अब यसलाई चाहिँ हामीले इन प्रेजेन्स अफ कार्बन र भ्याक्युममा हाल्यौँ भने, भ्याक्युममा माइनस एकदमै लो टेम्परेचरमा हाल्ने हो भने what will get भन्दा यस्तो खालको कार्बिन पाउँछौँ हामीले र कार्बन मोनोअक्साइडलाई पाउने नै भयो, होइन? यस्तो छ। अब यसमा चाहिँ हामीले अरू रियाक्सन्सहरू पनि हेर्न सक्छौँ। जस्तो मानिलिउँ हामीसँग यो चाहिँ हामी we will discuss in the next lecture, होइन? तर म नामहरू अलिकति लेख्न चाहन्छु यहाँ। जस्तै हामीसँग छ ब्यामफोर्ड स्टिभन रियाक्सन भन्ने, स्टिभन रियाक्सन एउटा भयो, अर्को सेफोर्थ एन्ड कोवर्करको रियाक्सन छ, अनि अर्को हामीसँग के छ त भन्दाखेरि सिमन स्मिथ। यति तिनवटा चाहिँ we will discuss in our next session. So यो प्रिपरेसनसम्मको आजको भिडियो थियो। So I hope you guys like it. So if you like it, press the like button. Okay, so यति भन्दै म यो भिडियोलाई यहीँ इन्ड गर्छु। Thank you so much.